पहिला नि एउटा ब्ल्याक चस्मा दिनुभएको थियो, फेरि यो एउटा दामी दिउँ चस्मा दिनुभएको छ रहेछ ब्रेक सोल, त्यही भएर मेरो नि हल्का चेन्ज गर्दैछु मैले चाहिँ। क्या बब्बाल देखिरहेको छ नजारा। मैले पहिले नै तपाईँलाई यहाँको भिडियो देखाएको छु, तर आज चाहिँ तपाईँलाई म यहाँको मेन मेन पोइन्टहरूमा देखाउँछु ल। एभ्रिवान, फेरि पनि welcome back to my another new भ्लगमा है। सो आज भ्लगमा फेरि पनि तपाईँलाई स्वागत छ। आज चाहिँ धेरै समयपछि फेरि म चाहिँ नवीन दाइसँग साइक्लिङ जाँदैछु। लगभग एक हप्तामा 10-15 दिन 10 दिन जति नै भएको थियो है नवीन दाइसँग नभेटेको। अनि आज चट्ट दाइसँग चाहिँ साइक्लिङ जान लागेको छु म। अनि अहिले चाहिँ म टक्क असनमा छु। असनमा चाहिँ टक्क बिहानको सब्जीहरू बेच्न पनि सुरु भइसकेको छ है। अनि चट्ट मेरो साइकल चाहिँ यहाँ चाहिँ अलिकति हिलो हिलो छ, हिजो अस्ति पानी पर्दा हल्का कुदाएको थिएँ अनि हल्का हिलो हिलो छ। ल बिहानको मर्निङको भ्यू चाहिँ असनको यस्तै छ है। ल असन ए दाइले चाहिँ उता पर्खिराख्नु भएको छ होला सायद, कि आइपुग्नु भएको छैन कि। सो म पनि जान्छु अब। सो हामी चाहिँ उता पर सोह्रखुट्टा अलिकति त्यहाँ भेट्ने कुरा भएको छ। सो त्यहाँ भेटेर चाहिँ हामी फेरि जान्छौँ है त। ब्लगलाई लास्टसम्म र इन्जोय गर्नु होला है त। ल सिजन चाहिँ पानी पर्ने सिजन हो है, तर हिजो बिहान चाहिँ पानी परेको थियो, तर आज बिहान चाहिँ पानी परेन। अनि आज अलिक सधैँको भन्दा मौसम खुलेको जस्तो जस्तो छ। सो आयो पानी पर्दैन होला। सो नवीन दाइ र म चाहिँ यहीँ पर सोह्रखुट्टे यता भेट्ने कुरा थियो, तर नवीन दाइ चाहिँ अलिकति थोरै अगाडि गइसक्नु भएको छ है। हामी सायद उता बुढा नीलकण्ठ हुँदै जानुपर्ने रहेछ। सो नवीन दाइ थोरै अगाडि हुनु होला, पक्रिहालेछ नि एकजनालाई। यता जानुपर्ने भनेर हामी जाँदैछौँ। सो नवीन दाइ थोरै अगाडि हुनुहुन्छ, म अलिकति पछाडि छु। ल अब चाहिँ दाइसँग पनि भेट भइसकेको छ। मर्निङ दाइ। मर्निङ दाइ। ल दाइहरूसँग भेट भइसकेको छ। हामी चट्ट उता उता हुँदै चट्ट हेरौँ है। बाख्रा यार। ल चट्ट अब दाइहरूसँग भेट हुँदै हुँदै उता उता कहाँ लानुहुन्छ, सो त्यतै त्यतै गइन्छ है त हामी है। भेट भइसकेको छ। ओके ब्लगमा जोडिराख्नु होला। ल है ल साथीहरू, ल अब चाहिँ बुढानीलकण्ठ मन्दिर पुग्न लाग्यौँ हामी चाहिँ है। चट्ट अब चाहिँ ल गियर लोमा रहेछ। ल चट्ट हामी चाहिँ बुढानीलकण्ठ मन्दिर पुग्छौँ। सो त्यसपछि हेरौँ दाइहरूले कहाँ लानुहुन्छ है। सो अहिलेको रेटमा चाहिँ हामी तिनजना छौँ है। ए गियर साह्रो लो भयो। ल फेरि फुल भएछ। ल आजको राइडमा हामी सो तिनजना छौँ। अब चट्ट लगाएर आज धेरै दिनपछि आएर पनि होला। आज कस्तो कस्तो लागिरहेछ, त्यही पनि not bad है। जिउमा तागत छ अझै पनि। ल अगाडि भ्यू यस्तो छ है। चट्ट अब चाहिँ घामहरू लागिसक्यो, लगभग 7 बजिसक्यो नि त। अनि घामहरू चट्ट उदाइसक्यो, तर उता उता चाहिँ उदाएको छैन रहेछ, पुरै धुमिरहेछ आकाश है। सो आज चाहिँ तर पानी पर्दैन होला है, आकाश अलिकति सधैँको भन्दा खुलिरहेछ नि त। सो त्यही भएर आज चाहिँ पानी पर्दैन होला, आशा गरौँ पानी नपरोस्। सो दिउँसो परे केही छैन, बिहान नपरोस् है त, फेरि भिज्यो भने बिराम भइन्छ क्या। ल तपाईँहरूलाई म बाटो बाटोमा भेटाउने छु। ल अहिले चाहिँ फेरि पनि हामी चाहिँ यता नारायण थानमा आइसकेको छौँ। अनि फेरि नवीन दाले चाहिँ मलाई एउटा नयाँ चस्मा दिनुभएको छ है त। सो कस्तो देखिरहेछ हेरेर कमेन्ट गर्नु होला है त। चट्ट फेरि नयाँ चस्मा हो। सो अनि अहिलेको भ्यू चाहिँ मर्निङको चाहिँ यस्तो छ है, चट्ट शान्त, त्यति आज चाहिँ मान्छेहरू छैन। सो एकदम सधैँभन्दा पिस लागिरहेछ। उता उता त नजाउँ होला है, सधैँ पनि गइरहेको। अनि यस्तै छ है। मर्निङको भ्यू चाहिँ अलिकति शान्त पिस चडक्क लागेको छ। आज उता राउन्ड हान्दिनँ म है, तपाईँले चाहिँ भ्यू देखाइरहेको, सधैँ देखाइरहेको भ्यू हो। सो त्यो भएर है त। ल अनि यहाँ चाहिँ परिवारहरू धेरै छ, धेरै छ। तल गेट भइहाल्यो। ल अब हामी यहाँबाट पनि फेरि अर्को ठाउँ जान्छौँ है। So enjoy. ल है हामी चाहिँ मन्दिरबाट पनि यता लागिसकेको छौँ है। अनि अगाडिको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरू। सो क्यामेरामा कति आएको छ थाहा छैन, तर है यहाँबाट चाहिँ एकदम मस्त जबरजस्त देखिरहेछ। सो मैले यो क्यामेरा चाहिँ 0.5बाट गरिरहेको छु क्या। सो त्यही भएर चाहिँ अलिकति क्वालिटी अलिकति लो आउन सक्छ है, तर पनि एडजस्ट गरेर हेरिदिनु होला है त। ट्याम्मै छेक्यो त बसले यार। ल अहिले चाहिँ म टुसाल गाउँमा रहेको यस्तो दामी यहाँ यो पार्कमा छु है। ल हो सो चट्ट हामी चाहिँ खासै उपर खाजा खान बसेको थियौँ।
दाइहरू परै हुनुहुन्छ है, त्यहाँ खाजा खानु बसिराख्नु भएको छौँ हामी चाहिँ। तर म चाहिँ त्यहाँ सट्ट सट्ट हामीले बेला घुम्छौँ भने आइदिइहालेको क्या। सो अस्ति हामी गएको थियौँ नि जुन माथि शिवपुरी गएको चाहिँ यो रोड जानुपर्छ है, यहाँबाट उकालो उकालो जानुपर्छ। सो त्यहाँ गौतम बुद्धको मूर्ति छ। अनि यहाँ पर अलिकति मन्दिरको गेटहरू कस्तो दामी छ है। अनि यो पार्कको नजारा हेर्नु कस्तो दामी छ क्या, मतलब फलाम र ढुङ्गाले बनाएको छ। सो भ्यूबाट देखाउँछु म तपाईँलाई, त दामी देखाउँछु। अनि यहाँबाटको भ्यू हेर्नुहोस् त ल, क्या बब्बाल देखिरहेको छ नजारा है। ल सायद हामी जाने यता साइड जान्छौँ कि खै कता साइड जान्छौँ, दाइले कता साइड लानुहुन्छ मलाई थाहा छैन है। सो हेरौँ है कुन साइड लानुहुन्छ। अनि यहाँको नजारा यस्तो दामी छ नि, वाउ लाग्दछ नि। ल अनि यहाँ चाहिँ हाम्रो ठुलो फ्ल्याग छ है। सो नजारा चाहिँ जे होस् दामी छ। अब होइन हामी कहाँतिर जान्छ थाहा छैन है, दाइहरूले कहाँतिर भन्नुहुन्छ कहाँतिर लानुहुन्छ त्यहीतिर जान्छौँ हामी। यो ठाउँ चाहिँ म पहिला पनि आएको थिएँ अनि यहाँ आएर भिडियो बनाएको क्या, तर यो एरिया हिँडे पनि यहीँ चाहिँ आएको थिइनँ क्या म, त्यो यहाँ आएर भिडियो बनाएको छ। यहाँबाटको नजारा चाहिँ यो पार्कको यस्तो छ है, गजब प्लस चटक्क मिलेको छ है त। सो हामी खाजा खानु पर रोकिरहेको छौँ। अनि आज दुईजना नयाँ दाइसँग पनि चिन्जानु भएको छ है। ल त ल हामी चाहिँ चट्ट यहाँ चिया सिया खाइसक्यौँ, अब चाहिँ चट्ट जान्छौँ है। अघि दुईजना दाइ चाहिँ अघि आज डाँडा गाउँतिर जानुहुने अरे, सो डाँडा गाउँतिर निस्किसक्नुभयो। हामी चाहिँ डाँडा गाउँमा आज जाँदैनौँ है, डाँडा गाउँ अब भरे पानीहरू पर्नु सक्छ। सो कुनै गएको ठाउँ हो, सो त्यता जाँदैनौँ हामी, अब हामी जान्छौँ। सो अघि भनेको बाटो मैले ल त्यहाँ चट्ट रेडी हुनु, अब मैले चट्ट क्यामेरा फिट गरेर सुई है त। ओके ल चट्ट दाइहरू लागिसक्नुभयो, अब लागौँ है। यो चाहिँ टोखा र चण्डेश्वरी लेख्नु भएको छ, सो त्यही साइड जाने अब हामी है। ओहो ओह्रालो त फेरि बताउँछ नि दाइहरूले त फेरि, तर म चाहिँ बिस्तारै जान्छु। ल मर्निङको चाहिँ कस्तो दामी छ नि है, चिसो शान्त हरियाली। ला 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 या क्यामेरा अलिकति हलिरह होला है क्यामेरा चाहिँ, सो म्यानेज गरेर हेरिदिनु होला है त। अफरोड ल यहाँ क्यामेरा हलिन्छ अब। ल वो तर हिलो फाट्छ क्या यस्तोमा चाहिँ, अनि त्यही भएर चाहिँ अलिकति उ लाग्छ क्या, म हिलो हिलो जाँदिनँ। ल सक्दो हिलो हिलो नहिँड्ने चाहिँ कोसिस गर्छु म है। फेरि हिलो उफार्छ क्या साइकलले, मेरो मडगाड छैन नि त, सो त्यही भएर हिलो चाहिँ उफार्छ क्या, टाउकोसम्म पो हान्छ त हिलो त फेरि। ल हामीलाई चाहिँ खाजा चिया नास्ता खाएर चट्ट लागिसकेको छौँ है। दुईजना त अलिकति अगाडि हुनुहुन्छ, मैले चट्ट उहाँहरूको दामी भिडियो गरिदिएको नि त, त्यही भएर थोरै अगाडि हुनुहुन्छ क्या। मेरो गियर फेरि हाईमा पुगिरहेको छ 8मा। ल ल चट्ट लगाएर नवयुवा बाल सुधार समाजमा आइपुग्यौँ हामी है। अनि अगाडिको भ्यू चाहिँ दमदार छ है त। वाह ओ वाह क्या बात है, ये देख सकते हैं, ये देख सकते हैं। नजारा बाबा छ। अब यहाँबाट फेरि ओभर डाउन हिल छ नि फेरि, सो फोन चाहिँ चेस्ट गार्डमा है त। ल अब दाइहरू त के अगाडि जानु छ नि फेरि। तर म चाहिँ फोन यसरी एक हातमा मात्रै सकिँदैन क्या, ब्याग दुवैतिर लगाउनुपर्छ। सो है त। ल फेरि पनि हामी यता चण्डेश्वरी मन्दिरमा आइपुगेको छौँ। मैले पहिले नै तपाईँलाई यहाँको भिडियो देखाएको छु, तर आज चाहिँ तपाईँलाई म यहाँको मेन मेन पोइन्टहरूमा देखाउँछु ल। सो यहाँको बिचको मन्दिरको चाहिँ भित्रको दृश्य चाहिँ चट्ट दर्शन गर्नु होला है। चट्ट छ। अनि तपाईँले एक राउन्ड मन्दिर चाहिँ आउनुहोस्, मन्दिर चाहिँ घुम्नै पर्छ है। अनि सो घन्टी देख्छ, घन्टी फेरि देखाउँदैन भइहाल्यो, पुरै हुँदैन है ल। अनि चट्ट सो अनि चट्ट ल यता छ, माथि चाहिँ सल्लै सल्लाह छ है। अनि चट्ट लगाएर यो हेर्नु न, यो कस्तो दामी देखिरहेछ है, कडक छ नि। अनि चट्ट मेन र खतरा प्लस सुन्दर अनि ब्युटिफुल है हाम्रो माता। ल रेडी ल चण्डेश्वरी माता है, चट्टसँगले ल। ल अब चाहिँ हामी चट्ट बिस्तारै बिस्तारै फर्किन्छौँ है। यहाँको मर्निङको भ्यू चाहिँ यस्तै छ है। अनि बाबा एउटा चाहिँ देखाउनु भुलेछु नि त मैले है, यसको लागि सरी। हाम्रो ल हनुमान है, चट्ट लगाएर अब चाहिँ फर्किन्छौँ है त। मर्निङको सेसन भ्यू यस्तै छ है त। के बाई ल होइन, बाई छैन ल। अहिले हामी यसरी नै छौँ है। तर यहाँ टक्क दाइको साइकल हल्का के भएछ, अनि अर्कै रिपेयर भयो। यो चाहिँ पुरै सामानै हो त, यो साइकलहरू चाहिँ चाहिने ए ए ए ए यो साइकल बिग्रिँदाखेरि बनाउने पुरै यसरी चाहिँ है,
साइकलको सामान हो। पछि जाने बेलामा यो साइकल नम्बर लिएर है।
ग्रुप कस्नेहरू पछि दाइ हुन्छ दाइ।
सब्जी आउन रेगुलर।
के भएको रहेछ दाइ?
ब्रेक सु फेर्नु पर्ने।
ए रिपेयर भयो। ल अब चाहिँ हामी बिस्तारै फर्किन्छौँ होला। ल अब चाहिँ हामी चट्ट चण्डेश्वरी मन्दिरबाट पनि फर्क्यौँ है चट्टसँगले। सुरु। ल जानु जानु दाइ, अगाडि जानु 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 अगाडि अगाडि जानु भनेको दाइ है त। दुईजना अगाडि, म चाहिँ चट्ट पछाडि पछाडि भिडियो बनाउँदै। ओ ल ल ल ल ल ल ल ल सर र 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 है त ल। हो ल अहिले चाहिँ नयाँ चस्मामा है त कस्तो देखिरहेको छ कमेन्ट गर्नु होला है। नयाँ चस्मामा चट्ट लगाएर अलिकति कुनले सुहाएको छ? सुहाउन त अब सुहाइ नै हाल्छ त्यही पनि। ओके है, अहिले चाहिँ हामी चण्डेश्वरीबाट चट्ट फर्किरहेको छौँ। दाइहरू अलिकति अगाडि हुनुहुन्छ अनि म चाहिँ पछाडि पछाडि भिडियो गर्दै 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 सुई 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 जानुपर्छ है। सो तपाईँहरूको लागि भ्लग पनि बनाउनु पर्छ नि त, प्लस मेरो लागि पनि है। अनि यसरी चट्ट गइरहेको छौँ हामी चाहिँ है त अहिले। ल अब चाहिँ हामी चट्ट फर्केको है, अहिले चाहिँ फर्किरहेको छौँ है त। अहिले चाहिँ हामी भन्दा म दाइहरू अलिकति अगाडि जानुभयो, त्यहाँ जाम पऱ्यो नि त, यस्तो ठाउँमा छौँ है। अस्ते अस्ते दाइ, अस्ते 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 चडक्क लगाएर है। मर्निङमा चाहिँ दामी भइरहेछ। त्यो टोखाबाट पनि कटेर हामी अहिले यतै आइसक्यौँ है। लगभग टोखाबाट कटेर खोइ कहाँ हो कहाँ यार थाहा नै छैन। ल थाहा छ भने कमेन्ट गर्नु होला। ए दाइले कल गर्नुभयो मलाई, कस्तो म दाइहरू अर्कोबाट म अर्कोबाट हिँडेछु क्या।
यता ओह्रालो रहेछ। भ्यू यार अगाडिको। हेट, म चाहिँ उताबाट लागेँ क्या। सो हेट, खतरा छ ल भ्यू चाहिँ यार। ए यता यस्तो यस्तो पो बाटो थियो। आमामामामामामा, के हो नि यस्तो चट्टसँगले है त। ओ ला ला ला, यस्तो दामी ठाउँ रहेछ। खै म त उता गइहाल्थेँ। उठेर पनि कुदाउनु पर्छ कहिले कहिले त, चाक ओभर दुख्छ क्या। ल डाउन हिल चाहिँ बबाल छ यार एकदम। नजारा त कतिको देखिराख्नु भएको छ होइन? सो मैले सक्दो देखाएर छु तपाईँहरूले। सो साइडतिर पुरै धानहरू रोपिराख्नु भएको छ। आहा यस्तो बबाल छ यार। सुलुलु सुलुलुलु सुलुलुलुलुलुलुलु। ल है त, भ्यू हेरेर भिडियो हेरेर इन्जोय गर्नु होला है त। ल दाइहरू त के जानुहुन्छ जानुहुन्छ घरमा त निकै डाउन हिल छ क्या हो। दाइले त सिट निकै डाउन गर्नुभयो त यार। तर दाइको चाहिँ अलिक एक्सपेन्सिभ साइकल हो क्या, सो हातबाटै सबै हुन्छ, seat up down gear suspension. अब खराब भयो दामी। ल अहिले चाहिँ हामी त्यहाँ बस पार्क एरियातिर आइपुग्यौँ है, नयाँ बस पार्कतिर छौँ है। अब चाहिँ हामी बिस्तारै फर्किँदैछौँ है त चट्टसँगले। साइड साइडमा चाहिँ दामी बनाइराखेको छ है। है ल हामी चाहिँ चट्ट फर्किन्छौँ अब चाहिँ है। हामी चाहिँ अहिले यता मेन हाइवेमा छौँ है। अर्को दाइ चाहिँ जानुभयो, नवीन दाइ र म फेरि यता चट्टसँगले। योबाट सिधा गयो भने चाहिँ हामी स्वयम्भू पुग्छौँ। हेरौँ दाइले कहाँतिर लानुहुन्छ। या उठेर हानिदिउँ न। हामी स्वयम्भू जाने हो दाइ? ए ल है त। ल अहिले चाहिँ हामी यता साइकल पसलमा आएको छौँ। सो नवीन दाइको साइकलको त्यो ब्रेक चाहिँ हल्का भएछ, सो त्यो भएर बनाउनुको लागि चाहिँ हामी चट्ट आएको छौँ। सो अर्को दाइ चाहिँ उता उताबाट उता जानुभयो, हामी चाहिँ अब यता तपाईँको त्यो साइकलको त्यो ब्रेक हल्का के भएको रहेछ क्या, अनि त्यो ब्रेक बनाएर चाहिँ फर्किन्छौँ है त। ल अब दाइको साइकल चाहिँ सुरुमै रिपेयर भइहाल्छ अनि जाने। साइकलको हालत चाहिँ एकदम चुर भइसकेको छ है, हिलो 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 भइरहेछ है। पछाडि पछाडि पनि हिलो लागिरह होला, किनकि उता ओभर हिलो हिलो थियो क्या ठाउँ ठाउँ चाहिँ, त्यो भएर है त। ल आज यहाँ यता आएको दाइको साइकल बनाउन आएको थियौँ, तर मेरो पनि साइकलको यो हल्का यो ब्रेकको यो ऊ खिचकेको रहेछ ब्रेक सोल, त्यही भएर मेरो पनि हल्का चेन्ज गर्दैछु मैले चाहिँ, किनकि ब्रेक चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ नि त, भिडभाडतिर पनि ओह्रालोतिर पनि डेन्जर हुन्छ ब्रेक चाहिँ। सो त्यही भएर टाइममै फेरिराख्नुपर्छ। ल चट्ट मेरो साइकल चाहिँ।
सबिन दाइले खिचिरहेको
ल सबिन दाइको नाम चाहिँ ए सुजन दाइ।
राम्रो, हाम्रो सबिन दाइको राम्रोसँग आउँछ है मजाले। यसो भएको छ।
ल पुरै खिसकेको रहेछ। त्यो भन्छ ओह्रालोमा त्यो ब्रेक लाउँदा ओभर त्यो उ हुँदो रहेछ गरेर गराइबस्छ, पुरै खिसकेको रहेछ है। ल चट्ट दामी तरिकाले रिपेयर हुँदैछ है, हल्का तरिकाले। ल साइकल चाहिँ अलिकति हिलो हिलो भइरहेछ, हिलो चाहिँ दाइको पनि चट्ट फेरियो, मेरो पनि फेरियो। ल चट्ट फेरेर अब हामी जान्छौँ है त। ल मेरो चाहिँ साइकलको त्यो ब्रेकको त्यो सुल खिचेको थिएछ क्या, अनि चट्ट त्यो सुलहरू फेरियो है दाइको र मेरो है। अब चाहिँ हामी चट्ट फर्किन्छौँ है त। ल अब चाहिँ बिस्तारै बिस्तारै हामी पनि फर्किन्छौँ है त।
बाई। ल ब्रेक सेक चट्ट फेरेर अब चाहिँ हामी लाग्यो है, तर हल्का गियर लो रहेछ। ल अब चाहिँ ब्रेक सेक चट्ट फेरियो, अब हामी फर्केको है। दाइ उतैबाट जानुभयो, हामी चाहिँ त्यता चट्ट ब्रेकहरू पनि पाउँछ, फेरि ब्रेक चाहिँ इम्पोर्टेन्ट हुन्छ नि त। सो एकदमै एकदमै क्या ब्रेक चाहिँ साइकलमा चाहिँ फेरि गइन्छ। ल अब चाहिँ हामी बिस्तारै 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 फर्किन्छौँ है त है। ओके, फोनमा पनि चार्ज छैन, फेरि मैले आज पावर ब्याङ्क पनि लिनु बिर्सेँ क्या, त्यही भएर हो। ल साथीहरू अब चाहिँ म पनि चट्ट फर्किन्छु होइन। उता दाइ अघि उतैबाट स्वयम्भू अलिक उताबाट जानुभयो, अनि नवीन दाइ र म उता गएर साइकलको त्यो ब्रेकको त्यो पछाडि खोइ के भन्छ त्यो चेन्ज गरेर फर्केको। अब चाहिँ नवीन दाइ नि सर जानुभयो, म नि अब फर्किन्छु है त। ल आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। अनि यो फेरि एउटा नयाँ चस्मा दाइले मलाई दिनुभएको छ, सो यसको लागि दाइलाई म धेरै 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 धन्यवाद भन्न चाहन्छु है दाइलाई। पहिला नि एउटा ब्ल्याक चस्मा दिनुभएको थियो, फेरि यो एउटा दामी दिउँ चस्मा दिनुभएको छ, सो यसको लागि धेरै धेरै धन्यवाद है। ल अब चाहिँ म पनि चट्ट फर्किन्छु, मलाई यहाँबाट फर्किन लगभग धेरै टाइम लाग्दैन, लगभग कति भने 5 मिनट जति लाग्छ होला। सो त्यति म मेरो रुम पुगिहाल्छु। ल त आजको भ्लग यति नै। Thank you for watching this video. यति बेला भिडियो लास्टसम्म हेर्नुभयो भने तपाईँलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। हस् त bye, take care and have a good day. And vlog मन पऱ्यो like, comment, share and subscribe गर्न नबिर्सनु होला। हस् त बाई एन्ड टेक केयर।